वर्ष चाहिँ नि नेपाली सेनामा बसेर चाहिँ नि काम गरेको भनेपछि अब बाहिर आएर मैले जानेको चिज त्यही नै हो भनेपछि रिटायर लाइफमा चाहिँ के गर्ने भनेपछि चाहिँ नि यही प्राइभेट चाहिँ नि सेक्युरिटी त्यससँग रिलेटेडै काम गर्ने भनेपछि मैले धेरै चिजहरू सिकिरहनु परेन। अब हामी ठुलो चाहिँ नि बिजनेस गर्ने भन्ने हाम्रो कुनै पनि सोच होइन। हामीले चाहिँ नि 25 वर्ष चाहिँ नि देश सेवा गरेर आयौँ। अब आएर चाहिँ नि फेरि त्यही फिल्डमा चाहिँ नि गऱ्यो भनेदेखि सजिलो हुन्छ भनेर चाहिँ नि यही फिल्डलाई चाहिँ नि रोजेको। सेक्युरिटी गार्डहरूको अब अवस्था पहिलाको हेरिकन त त्यसमा चाहिँ नि धेरै सुधार भएको छ होइन, तर त्यस्तो चाहिँ नि के भने सन्तोषजनक पनि होइन, सुधार नभएको भनेर भन्न पनि मिल्दैन। तर जुन अनुपातमा हुनुपर्ने हो, जुन अनुपातमा चाहिँ नि महँगी बढेको छ, जुन अनुपातमा चाहिँ नि सरकारले जुन सुविधाहरू दिएको छ, त्यो अनुपातमा चाहिँ नि अब हुन त म आफैले पनि दिन सकेको छैन, तर के भने मैले पाएर नै मैले दिने हो। जबकि मैले नै प्राप्त गर्न सक्दिनँ भने फेरि मैले पनि त्यही अनुपातमा दिने हो, त्यो दिन सकिँदैन। अब हामी भनेको त एउटा कस्तो भने आउटसोर्स कम्पनी हो, हामीले के भने एउटा सेवा दिने हो, एउटा फेसिलिटेटरको चाहिँ नि काम गर्ने हो। हामी बिचमा बसेर 1-2% त्यो मार्जिन लिएर अनि अरू पनि 40-50 जनाहरूलाई चाहिँ नि रोजगारी दिएर एउटा सेवा उपलब्ध गराउने हो। हुन त अब यो सेक्युरिटी गार्डमा चाहिँ नि अधिकांश चाहिँ नि पेन्सन होल्डरहरू, भूभू सेनाका, प्रहरीका, सशस्त्रका जवानहरूले चाहिँ नि काम गर्नको लागि चाहिँ नि उनीहरूले आएर काम गर्ने चाहिँ नि संस्था हो। तर अब अहिले त्यो भन्ने छैन, यसमा चाहिँ नि प्रशस्त चाहिँ नि के भने सिभिलियनहरू पनि छन्, तर त्यस्ता सिभिलियनहरूलाई हामीले चाहिँ नि केही समयको चाहिँ नि छोटो तालिमहरू दिएर चाहिँ नि लगाउने गरेको छ। तर म कहाँ त के भने अधिकांश चाहिँ नि के भने भूपू सेनाका नै छन्, उनीहरू पेन्सन होल्डर हो। पेन्सन होल्डर भएको हुनाले उनीहरूलाई तैपनि उनीहरूको चाहिँ नि यस जागिरबाट छोड्दा खाली हात नहोस् भनेर सुरु सुरुमा हामीले चाहिँ नि उहाँहरूलाई सञ्चय कोषको चाहिँ नि व्यवस्थाहरू हामीले गरेको थियो, इन्सुरेन्सको व्यवस्थाहरू थियो, लत्ता कपडाहरू उहाँहरूले निःशुल्क पाउने हो भन्नुभन्दा उहाँहरूको के पनि ऊ थिएन र यो चाहिँ नि उहाँ सुरक्षा उहाँहरूको चाहिँ नि के भने थप आम्दानीको एउटा चाहिँ नि स्रोत थियो। अब सुरुमा त हामीले सञ्चय कोषहरू थियो, हामीले कम्पनीबाटै उहाँहरूलाई चाहिँ नि मर्दा पर्दा यताउता मेडिकल, फेरि उहाँहरूको इन्सुरेन्स पनि हामीले गरेको हुन्थ्यो। पहिला पनि के भने 8 लाखको चाहिँ नि 7 लाखको चाहिँ नि दुर्घटना बिमा र 1 लाखको चाहिँ नि मेडिकल बिमा हामीले गरेका हुन्थ्यौँ। त्यसबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि हामीले उपलब्ध गराउँथ्यौँ। तर अहिले त के भने त्यसको सबै चाहिँ नि के भने सामाजिक सुरक्षा कोषले त्यसको दायित्व लिएको छ। सामाजिक सुरक्षा कोषलाई हामीले चाहिँ नि पैसा बुझाइदिएपछि चाहिँ नि अहिले त्यसको दायित्व चाहिँ नि के भने हामीले लिनु पर्दैन। महिलाहरूको पनि राम्रो छ, तर के भने पुरुषहरूमा चाहिँ नि भुपुहरू छन्, तर के भने महिलाहरूमा चाहिँ नि भुपुहरू छैनन्। उनीहरूलाई चाहिँ नि केही तालिम हामीले दिएर चाहिँ नि केही समयको तालिम दिएर चाहिँ नि महिलाहरूलाई पनि हामीले प्राथमिकता चाहिँ दिएको छ। तर के भने महिलाहरूलाई त्यति क्लाइन्टहरूबाट यो सेक्युरिटीको चाहिँ नि व्यवसायमा चाहिँ नि कस्तो भने दिउँसभरि चाहिँ नि के भने उभिएर बसिरहनु पर्ने, अलिकति बढी जोखिम पनि हुने आदि आदि कारणले गर्दाखेरि चाहिँ नि महिलाभन्दा पुरुषको सङ्ख्या बढी छ। तर के भने हामीले प्राथमिकता चाहिँ दिन्छ। अब हाम्रो आफ्नै चाहिँ नि जी फोर सेक्युरिटीको चाहिँ नि टेक्निकल ट्रेनिङ इन्स्टिच्युट छ। हाम्रो यहाँ माथि गोलढुङ्गा लोलङ भन्ने ठाउँमा एउटा टेक्निकल स्कुल छ। त्यो ठाउँमा पनि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ 15 दिनको चाहिँ सर्ट टर्म तालिम भनेर चाहिँ नि दिन्छौँ। सेक्युरिटी सम्बन्धी चाहिँ नि के भने सैद्धान्तिक र व्यवहारिक तालिमहरू चाहिँ नि हामीले दिन्छौँ। अब अहिले चाहिँ नि अधिकांश हाम्रो चाहिँ नि यो क वर्गको ब्याङ्कहरू छ। भन्नुपर्दाखेरि अब राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल अधिकको सबैभन्दा ठुलो ऊ भएको चाहिँ नि ब्याङ्क हो। अब त्यसको चाहिँ नि त्यो सम्पूर्ण चाहिँ नि हामीले त्यसलाई सेवा दिइरहेछौँ। त्यस्तै चाहिँ नि अधिकांश चाहिँ नि ब्याङ्कहरू क वर्गका ब्याङ्कहरूमा चाहिँ नि हाम्रो चाहिँ नि हामीले सुरक्षा प्रदान गरेका छौँ। त्यस्तै एनसेलमा पनि हामीले दिएको छौँ, हस्पिटलमा छ, उद्योगहरूमा छ र हाम्रो चाहिँ नि नेटवर्क चाहिँ नि 77 जिल्लामा चाहिँ नि हाम्रो चाहिँ नि नेटवर्क चाहिँ छ। अहिले हामीले 4500को हाराहारीमा चाहिँ नि जब चाहिँ नि दिइरहेको छ। महिलामा चाहिँ नि के भने 150-200जना जति होला, एक्ज्याक्टली फिगर मलाई थाहा भएन, 150-200जना। अब किनभने 3जना पुरुष भयो भने त्यसमा जम्मा 1जना महिला हुन्छ होइन। अब तराईतिर चाहिँ नि त्यो ठुलो भोल्युममा चाहिँ नि इन्डस्ट्रीमा महिलाहरूले चाहिँ नि काम गर्न सक्दैन र अधिकांश चाहिँ नि स्पेसली चाहिँ नि ब्याङ्कहरूमा चाहिँ नि फिजिकल्ली नै अब महिलाको चेक गर्नको लागि महिला नै चाहिने भएको कारणले गर्दाखेरि चाहिँ नि ब्याङ्कहरूमा चाहिँ नि त्यो छ र इन्डस्ट्रीहरूमा चाहिँ नि त्यो उपलब्ध चाहिँ नि गरेको छैन। महिला र पुरुषमा पारिश्रमिकमा बराबर छ, 8 घन्टाको भन्ने हुन्छ, 12 घन्टाको भन्ने हुन्छ। पुरुषले जति पाए महिलाको त्यति नै पाउने हुन्छ। प्रतिस्पर्धा एकदम बढेको छ। अब पहिलाको तुलनामा अहिले अस्वस्थ प्रतिस्पर्धा पनि झनै बढेको छ। त्यो अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि सुरक्षा सेवामा चाहिँ नि काम गर्ने मजदुरहरूलाई चाहिँ नि के भने मर्का परेको छ। एक थरीको चाहिँ नि जुन उनीहरूको चाहिँ नि वर्किङ अफिसियल चाहिँ नि जुन अपरेसन कस्ट हाई हुन्छ, जस्तै के भने हाम्रो जस्तै कम्पनीहरूको अपरेसन कस्ट चाहिँ नि हाई हुन्छ। हामीले प्रत्येक जिल्लामा चाहिँ नि ब्रान्च अफिसहरू राखेको हुन्छौँ, प्रत्येक जिल्लामा चाहिँ नि त्यसलाई कन्ट्याक्ट पर्सनहरू राखेको हुन्छौँ, प्रत्येक जिल्लाहरू जस्तोमा चाहिँ नि क्षेत्र क्षेत्रमा हामीहरूको अफिस खोलेको हुन्छ। अब कतिपय सेक्युरिटी कम्पनीहरू अहिले चाहिँ नि कस्तो भने झोलामा चाहिँ नि अफिस राखेर चलाउनु छ। अब उनीहरूसँग हामीले कम्पिटिसन गर्दाखेरि हामीलाई धेरै गाह्रो छ। अब उहाँहरूलाई फाइदा के भनेर भन्दाखेरि उहाँहरूले जिम्मेवारी यसको के पनि भएन, यसको व्यवस्थापन के पनि गर्नु परेन, यसको लागि अब उहाँहरूलाई खर्च के पनि आएन। अब कुनै एउटा ब्याङ्कै भन्नुहोस्, ब्याङ्कले चाहिँ नि मान्छेहरू चाहिँ नि अब हामीलाई त उहाँहरूले के भने फोन गरेर यो मान्छे मलाई भएन, मलाई यो मान्छेको चाहिँ नि फिजिकल मन परेन, यो मान्छे यस्तो ल यसको डिसिप्लिन भएन, तुरुन्तै चेन्ज गरिदिए भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। हामीसँग रिजर्भ फौज पनि हुन्छ, हामीले रिजर्भ पनि राखेका हुन्छौँ, तुरुन्त तुरुन्तै चेन्ज गर्दैन। तर उहाँहरूको चाहिँ नि आफैले डाइरेक्ट गरेको चिजहरूमा त्यसको व्यवस्थापन गर्नको लागि जति उहाँहरूले चाहिँ नि 10जना सेक्युरिटी चाहिँ नि लाई उहाँहरूले चाहिँ काम दिनु भने 10जना बराबरकै खर्च चाहिँ नि उहाँहरूलाई चाहिँ नि परिरहेको हुन्छ। तर उहाँहरूलाई त्यो त सबै उहाँहरूले गर्नु पर्दैन। त्यो गर्नुपर्ने चाहिँ नि जिम्मेवारी, व्यवस्थापनको जिम्मेवारी चाहिँ के भने हामीले लिएर हुन्छौँ।